तपाईँ कुनै विकासको अभियान सुरुवात गर्नुहोस्, तपाईँलाई पहिलो दिन के भन्छ? पागल भन्छ।
पागल पनि भन्छन्।
दोस्रो दिन के भन्छ? बाउला भन्छ है।
हजुर।
तेस्रो दिन तपाईँको के भन्छ? यो त खुस्क्यो।
मुस्किलै पर्यो त, मुस्किलै पर्यो होइन?
श्रमदान गर्ने मान्छे बलियो
बलियो रहेछ मामा है। श्रमदान गर्ने मान्छे बलियो रहेछ होइन?
यो बाबु चाहिँ यति बलियो छ, यति परिश्रमी छ, सबैभन्दा कम उमेरको पनि हो होइन, धेरै परिश्रमी छ क्या, कम्ती बलियो छ।
बलियो छ, बलियो। अनि
ल ठिक छ, ठिक छ।
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी अन्तमा छौँ।
ल्याउनुपर्छ इलामको भान्जाहरू।
ल ल सम्पूर्ण दर्शकवृन्द, यति बेला अझै पनि ए ल तपाईँको पालो होइन। लु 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 लु, यो त कोका जस्ता पानीमा हेट टेरिका।
पानीमा भिजाउनाले
अरे अरे
हुँदैन क्या, मलाई रुगा लागेको छ, रुगा सर्दी लागेको छ, रुगा लागिरहेछ क्या, भर्खर नाक बन्द भएर नाक बन्द भएर नत्र म आउने बित्तिकै मैले बोकेको पाइपको पानी नुहाउँदिनँ थिएँ होइन बाबा, म नुहाउने थिइनँ, मैले ल्याएको पाइप म नुहाउने थिइनँ।
रुगा लागेको छ अरे, हुन्दैन। भयो नानी, रुगा लागेको छ अरे। ल सम्पूर्ण दर्शकवृन्द, यति बेला रमाइलो भइरहेछ एक किसिमको यहाँ। ल जीवन भाइ, धरानमा कहिले आइपुग्यो सर?
हजुर, धरानमा हिजो अस्तिको दिन पनि त्यहाँनिर अब अमेरिकादेखि टिकट स्पोन्सर गरिदिनु भएको थियो, आएर ग्रहण गरेर हिजो हामी घर गएको थियौँ।
हजुर हजुर,
अनि हिजो घर गएको फेरि यहाँनिर त चाहिँ नि हामीले चाहिँ नि पानीलाई त्यत्रो दुःख गरेर ल्याएको, कसरी चाहिँ नआउने त स्वागत गर्नु भनेर फेरि हामी तत्कालीन भाइसँग सल्लाह गरेर कुद्दै कुद्दै 1 बजे आइपुगेको थियौँ हामी यहाँनिर आजको दिनमा।
आजको दिनमा हो।
त्यस्तो छ।
भनेपछि अहिले पछिल्लो समय जीवन लिम्बुद्वारा चाहिँ इलाममा पनि श्रमदान चलिरहेको छ भन्ने कुरा हामीले सामाजिक सञ्जालमा अपडेट हेरिरहेका छौँ होइन?
हजुर,
अलिकति त्यो बारेमा थोरै छुवाइदिनुहोस् न।
अब यस्तो छ, देश विकास हुने भनेकै श्रमदानले नै हो होइन।
हो
किनभने अब हामीले जति पनि अहिले संसारमा विकसित राष्ट्रहरू छ तिनीहरूको इतिहास हेर्ने हो भने श्रमदानै रहेछ नि त।
हो हो
त्यस कारण गर्दाखेरि यहाँनिर धरानमा सिकेको चाहिँ नि सिकाइलाई ल हेर्नुहोस्, ल हेर्नुहोस्, यहाँबाट हामीले केही सिक्नुपर्छ।
हो हो हो
हेर्नुहोस्, दुःख पनि सँगसँगै गर्नुपर्छ र सुख पनि सँगसँगै भनिन्छ।
हो
दुःख र सुख सँगसँगै हुनुपर्छ भनिन्छ नि, तर त्यो नारामा मात्रै सीमित छ।
हो
तर धरानमा चाहिँ ठ्याक्कै व्यवहारमा पनि देख्न सकिन्छ है, व्यवहारमा पनि देख्न सकिन्छ।
हो
हेर्नुहोस्, सबैजना रमाइरहेको छ।
हजुर हजुर
हेर्नुहोस् यहाँनिर यो पानी यहाँनिर खसिराख्दाखेरि सबैजना धराने चाहिँ नि आम चाहिँ नि आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले यति चाहिँ प्यास मेटेको महसुस गर्नुभएको छ कि होइन, म इलामदेखि आएर समेत म प्यास मेटाएर जाँदैछु।
हजुर
हेर्नुहोस्, यो पानी मैले त खाने होइन, र पनि अनुभव त्यो खालको हुन्छ।
हजुर हजुर।
त्यस कारणले गर्दाखेरि धरानमा आएर सिकेका अभियानहरू, सिप सिकाइहरू आफ्नो ठाउँमा लगेर पनि सही सदुपयोग गर्नुपर्छ भनेर म चाहिँ एक ज्वलन्त उदाहरण भन्न चाहन्छु आफूलाई।
अहिले के भइरहेको छ त्यो अपडेट पनि भनिदिनुहोस् न हाम्रा दर्शकहरू।
अहिले हाम्रै चुलाचुली गाउँपालिका वार्ड नम्बर 1 स्थित वडा कार्यालयदेखि लगभग तपाईँको 100-1.5 मिटर, 1.5 किलोमिटर भनौँ न, त्यस डाँडामा एउटा कुसे डाँडालाई चाहिँ निङकोकमा पर्यटक स्थल भनेर नामाङ्कन गरेर त्यहाँ चाहिँ थोरै चाहिँ एउटा सम्मानार्थ होइन पदमार्ग चाहिँ उन्नति गराइँदैछ होइन।
हजुर हजुर
र माथि माथि तपाईँको चौतारीहरू बनाउनुदेखि लिएर त्यहाँनिर त्यसको चाहिँ नि होइन विकास निर्माण उत्तर प्रगति गर्ने अभियान कार्यक्रम चलिरहेको छ। हजुर,
हजुर हजुर। भनेपछि यो श्रमदानको अगुवाको हुँदाखेरिको अवस्था के के अलिकति त्यो पनि भनिदिनुहोस् न, अरू कोही कसैलाई तपाईँको प्रेरणा मिल्न सकोस्।
अब यस्तो छ, मैले सुनि पनि राखेको छु कतिपय मेरै गाउँका भाइहरू होइन, मैले गरेको श्रमदान देखेर कतिपयहरूले भन्नुहुन्छ, दाइ तपाईँको देखेर आएको म पनि भनेर भन्नुहुन्छ। खुसी लाग्छ त्यतिखेर क्या, म पनि एउटा प्रेरणा बन्न पाउँदाखेरि होइन।
हजुर हजुर हजुर
त्यसरी आँट हिम्मत हौसला अझ मिल्छ भने अब देशैभरि यसरी युवाहरू जाग्नु पर्नेछ।
हजुर हजुर
ढिलो भइसक्यो आन्दोलन, काटमार, हत्या, हिंसा, भ्रष्टाचार, कमिसन, यो गोली हानाहान होइन, यसमा युवाहरू नजाउँ है, चुप लागेर आफ्नो ठाउँ गाउँ विकास गरौँ, अभियान चलाउँ होइन, त्यसले नै जित्छ। हजुर, तपाईँले त्यहाँ गोली खाएर तपाईँको कुनै पनि क्षतिपूर्ति पाउँदैन पनि होइन, तपाईँको त बालबच्चा बिजोग, भविष्य बिजोग।
हो हो
फेरि एकचोटि गोली लागेको मान्छेलाई जिन्दगीभर निको भए पनि त्यो पिरोलिरहँदो रहेछ, पोलिरहँदो रहेछ, साइड इफेक्ट त्यस्तो हुँदो रहेछ क्या।
हो हो
त्यस कारणले गर्दाखेरि हेर्नुहोस्, यहाँ तपाईँको न कुनै जाति, न कुनै पार्टी, न कुनै धर्म होइन, केही छ त यहाँ छैन।
हो हो छैन छैन छैन, केही विभेद छैन यहाँनिर।
यसरी मिलेर जानु पर्यो, छैन, यसरी मिलेर जानु पर्यो भन्नु चाहन्छु म।
हो हजुर हजुर। जस्तो विगतमा हामीले सोधेका पनि थियौँ हजुरलाई होइन, तपाईँ यहाँ धरानमा यतिका दिनसम्म श्रम गरिराख्नु भएको छ, आफ्नो गाउँमा गएर केही गर्ने विचार छ भन्दाखेरि तपाईँ बडो बाठो हिसाबले चाहिँ तपाईँले होइन उत्तर दिनुहुन्थ्यो क्या, तर तपाईँको मनभित्र चाहिँ रहेछ म धरानबाट गइसकेपछि म केही गर्छु भन्ने चाहिँ तपाईँलाई थिएछ भन्ने कुरा चाहिँ बुझ्यो अहिले कि कसो कि म गल्ती रहेँ?
छ अब होइन, तपाईँ एकदमै 101% सही हुनुहुन्छ।
हजुर
तर कुरा कहाँ मात्रै थियो भनेर भन्दाखेरि हामीसँग कुनै पनि प्रविधि मात्रै भएर हुँदैन, प्रविधिलाई विकास लाउनको लागि प्रकृति चाहिन्छ नि।
अँ अँ
भने जस्तै म एक प्रविधि भएँ, मैले प्रकृति चाहिँ पाइरहेको थिएन।
अँ अँ
भन्नुको मतलब हाम्रो गाउँमा धरानमा जस्तो वातावरण छैन होइन, साथ सपोर्ट सहयोग गर्नुको सट्टा खुट्टा तान्ने, विरोध गर्ने त्यो थियो।
के गर्ने? हो
र पनि त्यो चुनौतीको बावजुद पनि केही प्रयासहरू जारी छ।
हो। भनेपछि अहिले केही गरिराख्नु भएको छ, साथ समर्थन कस्तो आइराखेको छ तपाईँले त्यो अभियान त्यहाँ चलाउँदै गर्दाखेरि?
अब यस्तो हुन्छ सर, साथ समर्थन भनेको एकैचोटि नआउँदो रहेछ।
ओहो
भन्नुको मतलब त्यसलाई म यसरी उत्तर दिन चाहन्छु, हामी मान्छे हौँ भन्छौँ नि, तर हामी मान्छे होइनौँ।
हो
हेर्नुहोस् है, मान्छे होइनौँ हामी, पशु हो त भन्नुहुन्छ होला, पशु पनि होइन, हामी मान्छे पनि होइन, पशु पनि होइन।
हो होइन हो
तर तपाईँलाई मान्छे बन्नको लागि चाहिँ कति सङ्घर्ष गर्नुपर्छ भन्ने कुरा चाहिँ बल्ल बुझेको छु मैले। कसरी भन्दाखेरि तपाईँ कुनै विकासको अभियान सुरुवात गर्नुहोस्, तपाईँलाई पहिलो दिन के भन्छ?
हो हजुर,
पागल भन्छ।
पागल पनि भन्छन्।
दोस्रो दिन के भन्छ? बाउला भन्छ है।
हजुर
तेस्रो दिन तपाईँको के भन्छ? यो त खुस्क्यो, यसलाई त रिहाबमा लानुपर्छ, राँची लानुपर्छ भन्छ।
ओहो
तपाईँको केही दिनपछि यो चाहिँ अब सकेछ, खेर गयो भन्छ।
हो
अनि अझ केही समयपछि चाहिँ होइन हौ, यो त अब अभियानमा अहोरात्र खटेर डटेर होइन गइरहेको हुन्छ नि त।
हो
अनि त्यसपछि सोध्छ होइन हो कि के हो यो भन्छ। त्यस पछाडि मात्रै यो त सही रहेछ, यसले भनेको कुरा सही रहेछ, बल्ल मात्र पो मान्छे भइँदो रहेछ त।
हो
होइन भने त बाउला पागल ठिस भने सजिलो त छैन।
छैन।
त्यस कारणले गर्दाखेरि मान्छे बन्नको लागि चाहिँ निकै टाइम लाग्छ भन्ने कुराबाट गहिरो चाहिँ नि एउटा सूचना, सन्देश र सचेतना पनि जान्छ।
अहिले कुन चरणमा हुनुहुन्छ तपाईँले? अघि त्यो भन्नुभयो नि होइन, अहिले ठ्याक्कै तपाईँ बल्ल बुझे भन्ने सम्मानमा पुगेका छन् कि झन् पुर्याउनु भएको छ कि छैन समाजले एउटा चेतनाको कुरा छ नि त, यो त सबैभन्दा ठुलो कुरा त।
भर्खर म बाउलाइमा छु, बाउलाई नै छु म अहिले चाहिँ, बाउलाइमा छु अहिले चाहिँ म, बाउलाइमै छु अहिले चाहिँ म।
बौलाइमा हो, बौलामै।
भर्खर लेभल 1मा क्या, लेभल 2मा पुग्न तपाईँको कति टाइम लाग्छ त होइन?
हो
त्यही गेम खेल्दाखेरि पनि लेभल 1देखि लेभल 2मा पुग्न पुरा लाग्छ नि त, त्यस्तै भइरहेको छ मलाई।
हो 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 हजुर हजुर। कहीँ कतै यसो हामी तपाईँको सामाजिक सञ्जाल हेर्छौँ, फोहोरहरू पनि टिपिराख्नु भएको हुन्छ होइन, किन त्यो भनेको त चेतनाको खेती हो नि होइन र?
हजुर हजुर, एकदम एकदम एकदम। कतिपय साथीहरूले भन्छ भिडियो बनाएर चाहिँ नि सफा नगरौँ भनेर भन्छ, आफै चाहिँ नि काम गरेको आफै भिडियो बनाएर खिच्छ भनेर भन्छ, अरू ए भन्छ नि, त्यो त भन्छ नि,
ए त्यसो पनि भन्छन्। यो त चेतनाको कुरा हो नि त। तपाईँ इभन तपाईँले मात्रै त्यो काम गर्नु कसैले देख्दैनन्, भिडियो बनाएर देख्नु हो भने त फेरि साराले देखे नि त होइन, सिक्छन् नि त होइन।
सिक्छ।
मूल उद्देश्य त त्यो हो नि। के तपाईँको व्यक्तिगत चर्चाको लागि छवि आफ्नो बनाउनको लागि गर्नुभएको त तपाईँ?
त्यही देख्दो रहेछ, साँच्चै नै भन्नु पर्दाखेरि त्यही देख्छ है, त्यही देख्छ। अथवा यसले स्टन्टबाजी त्यो गर भनेर भन्छ होइन। अब यहाँ धरानमा फालेको भोलाको खोल र हाम्रो ठाउँमा फालेको भोलाको खोल के अलग अलग हो त?
होइन नि त्यो त।
होइन, एउटै हो भनेपछि ए धरान भनेको ठुलो होइन बजेट हुन्छ, यहाँ सानो बजेट हुन्छ, त्यहाँको र यहाँको कहाँ मिल्छ त? मिल्ने जति त गरौँ न त हजुर, होइन?
गरौँ सम्भव भएसम्म।
सम्भव भएसम्म चाहिँ गरौँ न त। होइन भने तपाईँले धरान र आफ्नो ठाउँ कम्पेयर गर्ने अनि त्यतिको छोडिदिने त? फोहोर गरेको गरेकै, अब आफूले फोहोर गरेन भने पनि अरूले फोहोर गर्यो भने पनि त्यसलाई चेतना फैलाउने कि नफैलाउने त?
त्यो त फैल्याउनु पर्यो,
अनि यो देश कसको हो त? तपाईँको होइन हो भनेपछि आफ्नै देश फोहोर गर्ने तपाईँ यो विदेशको कि यही देशको कि देशभक्त हो कि के भन्ने तपाईँलाई?
हामी सबैको हो।
आफ्नै मुहार कहिले तपाईँ आफै मोसो दलेर हिँड्न सक्नुहुन्छ? सकिँदैन।
सकिँदैन।
भने आफ्नै देश चाहिँ फोहोर गरेर हिँड्ने तपाईँ, म प्रश्न गर्न चाहन्छु।
हजुर हजुर हजुर
त्यस कारणले गर्दाखेरि सकिन्छ सफा गरौँ, सकिँदैन फोहोर पनि नगरौँ, फोहोर नगरौँ, सफा आफै हुन्छ।
हजुर। अहिले कुन कुन अभियान चलाइराख्नु भएको छ हजुरले?
अहिले त्यति चाहिँ नि भनौँ न भरपुर मात्रामा के भन्छ अलिकति अहोरात्र खटेर चाहिँ छैन, तर पनि यहाँनिर जुन जुन बार शनिबार, सोमबार, बिहिबार भनेको चाहिँ सफा बार र शुक्रबार भनेको सुधार बार, यति तिनवटा अभियानलाई चाहिँ मैले केही हदसम्म सकेसम्म चाहिँ नि आफूले एक्लै भए पनि म गरिरहेको छु।
हजुर। हो
कहिले म काठमाडौँ गएर भए पनि बढाइलिँदा हुन्छु होइन, कहिले चाहिँ नि धरानको भानुचोकमा पनि आएर बढाइलिँदा हुन्छु, कहिलेकाहीँ दमकमा झापामा त्यहाँ पनि चाहिँ आफै टिपेर बढालेर चाहिँ मेरो बिहिबार चाहिँ सफा बार चाहिँ त्यसरी बिताइरहेको हुन्छु।
हो। नजिकमा आएका कोही कोही व्यक्तिहरूले के भन्छन् त त्यति बेला यसो?
उहाँहरूले के भन्नुहुन्छ भने ए टिपेर साध्य हुँदैन हौ, अहिले छिन फोहोर भइहाल्छ, हँ त्यो टिपेर साध्य हुन्छ, भोलि मोली भइहाल्छ, यो स्थानीय सरकारले केही गरेको छैन होइन, सरकारले के गर्ने, ए बाबा सरकारकै मात्रै मुख हेर्ने त हामीले।
हो छैन। तपाईँलाई त त्यो दमकको मात्रै इभन चेतना छरिराख्नु भएको छैन नि, तपाईँलाई त संसारभरको लागि होइन, नेपालभरिको लागि चेतना छर्दै हुनुहुन्छ, त्यो खेती पो गर्दै हुनुहुन्छ र होइन र?
संसारभरि छरिरहेको कुरा त्यही एउटा गाउँभरिकोले बुझिदिँदैन क्या होइन। मेरो चेतना संसारभरि पुग्यो भने उनीहरूलाई ती गाउँभरि पनि पुगेको हुँदैन क्या। दुःखद कुरा त्यो हो क्या। किन भन्दाखेरि उनीहरू चाहिँ कुवाको भेगुता जस्तो यही हो संसार, तर जुन दिन उनीहरूको चेतना आउँछ नि, जसरी भ्यागुतालाई जुन दिन बाढीले बगाएर लान्छ नि ठुलो बाढीको माथि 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 होइन, अनि भ्यागुताले यसो हेर्छ अरे क्या, ओहो संसार त ठुलो पो रहेछ त यार।
भनिरहेका हुन्छन्। हो।
त्यसै दिन जस्तै भ्यागुतालाई बगाए जस्तै उनीहरूको पनि एक दिन चेतना आउँछ नि, त्यसपछि थाहा हुन्छ क्या वास्तवमा विकास र चेतनाको सागर भनेको त प्रशान्त महासागर के ठुलो होला, त्योभन्दा ठुलो को रहेछ भन्ने कुरा जुन दिन बुझ्छ नि त्यो दिन चाहिँ तपाईँको लगभग लगभग ऊ ढिलो भइसकेको हुन्छ।
हो। हजुर।
जसरी मेरो हर्क साम्पाङलाई उहाँलाई चाहिँ नि बुझ्न 30 वर्ष लाग्छ, मलाई बुझ्न चाहिँ मेरै गाउँकोले 10 वर्ष लाग्छ, टाइम दिएँ।
हो लाग्छ। हो
छिटो बुझ्नेले 5 वर्षमा बुझ्छ, नबुझ्नेले 10 वर्ष चाहिँ त्यसो छ।
हजुर। अन्तमा के भन्न चाहनुहुन्छ आजको यो उत्सवको यो पृष्ठभूमिबाट?
यो तपाईँको धरानमा पोका खानेपानी श्रम आयोजना 2 सफल भइरहँदाखेरि एउटा ज्वलन्त उदाहरण श्रमदान मार्फत पनि एउटा ऐतिहासिक काम गर्न सकिँदो रहेछ भनेर एउटा ज्वलन्त उदाहरण हो यो, एउटा चेतनामूलक चाहिँ चेतनायुक्त खालको उदाहरण हो यो।
हजुर
सिक्ने हो भने हामीले यहीँबाट सिकिन्छ है, देश विकास कसरी हुन्छ भन्ने कुरा यहीँबाट सिकिन्छ, त्यो पनि निःशुल्क होइन। हामी यहाँनिर तपाईँको यो पानीलाई स्वागत गर्न, सेलिब्रेसन गर्नका लागि हामीले एक पैसा तिर्नु पर्यो, यहाँ आउन टिकट काट्नु पर्यो परेन, फी तिर्नु पर्यो परेन भने के एक मासु भात खाएको पैसा तिर्नु पर्यो परेन भने निःशुल्क, निःशुल्क एकदमै तपाईँको एक पैसा पनि लाग्दैन, निःशुल्क तपाईँको अभियान सिक्ने हो भने, विकास सिक्ने हो भने, माटो छुने संस्कार सिक्ने हो भने, देशको माया के हो भनेर सिक्ने हो भने धरान आउनुपर्छ।
परेन।
753 पालिकाको मध्येको एक पालिका धरान आउनुपर्छ। अरूतिर त खै मलाई पो थाहा नभएको हो कि त्यस्तो छ।
Thank you so much, धेरै धेरै धन्यवाद हाम्रो जीवन दाईलाई।
हुन्छ ल, हुन्छ ल।
इलामबाट पनि धरानको चिन्ता बोकेर चाहिँ नि आजको यो उत्सवमा चाहिँ नि आउनु भएको छ। र किन उहाँ आउनुभयो भनेदेखि पोकाको पाइप विस्तार गर्नको लागि उहाँको पनि ठुलो चाहिँ नि योगदान छ। मेरो पसिना गएको छ, त्यहाँ गएर चाहिँ उत्सव मनाउनुपर्छ भन्ने एउटा उहाँलाई पक्कै पनि लागेको कारणले गर्दाखेरि आज चाहिँ नि उहाँ आएर चाहिँ यो उत्सवमा चाहिँ नि सहभागी भइराख्नु भएको भनेर तपाईँलाई म जानकारी गराउन चाहन्छु।